नमस्कार सबैजनालाई। अहिले जताततै डिपोर्टेसनको न्युजले धेरैजना आतङ्कित हुनुहुन्छ। त्यसैलाई मध्यनजर गर्दै केही सल्लाह सुझाव जानकारीमूलक भिडियो लिएर म उपस्थित भएको छु। यदि तपाईँहरू अवैध स्टेटसमा हुनुहुन्छ अथवा डिपोर्टेसनको डर छ भने तपाईँ र तपाईँको परिवारको सुरक्षाका लागि तपाईँले केही कुराहरू गर्नुपर्ने हुन्छ। धेरैजसो मान्छे डरले केही गर्दैनन्, तर यही गल्तीले अवस्था झन् बिग्रन सक्छ। त्यसैले ढिलो नगरी केही एक्सन लिनुहोस्। एकजना एक्सपिरियन्स्ड इमिग्रेसन लयर वा लिगल एडभाइजरसँग परामर्श लिनुहोस्। प्रत्येक मान्छेको केस फरक हुन्छ। कुन प्रोसेस अपनाउने भन्ने कुरा राम्रो लयरले मात्र बताउन सक्छ। सस्तो वा निशुल्क हेल्प यदि उपलब्ध छ भने त्यसको पनि प्रयोग गर्नुहोस्। युएससिआइएस वा इमिग्रेसन कोर्टबाट आएको कुनै पनि लेटर वा नोटिस नछोड्नुहोस्। सबै लेटर ध्यानपूर्वक पढ्नुहोस् र सही समयमा उत्तर दिनुहोस्। इग्नोर गर्नाले डिपोर्टेसन प्रोसेस छिटो अगाडि बढ्न सक्छ। तपाईँका अधिकारहरू जान्नुहोस् र प्रयोग गर्नुहोस्। तपाईँलाई मौन बस्ने अधिकार छ, यानि कि right to remain silent. Police वा इमिग्रेसन अफिसरले वारेन्ट बिना घरभित्र पस्न पाउँदैन। तपाईँ लयरसँग कुरा गर्ने अधिकार राख्नुहुन्छ र यी अधिकारहरू आफ्ना परिवारलाई पनि तपाईँले सिकाउन जरुरी छ। इमर्जेन्सीका लागि आफ्नो परिवार र आफन्तहरूका लागि एक बेसिक सेफ्टी प्लान बनाउनुहोस्, जस्तै इम्पोर्टेन्ट डकुमेन्ट्स तयार राख्नुहोस्, पासपोर्ट, आइडी, बर्थ सर्टिफिकेट्स, जहाँ चाहिँ सबैले देख्न पाउन् अथवा इजी एक्सेस होस्। इमर्जेन्सी कन्ट्याक्ट नम्बरहरू सेयर गर्नुहोस्। यदि आवश्यक छ भने पावर अफ अटर्नी पनि बनाउनुहोस्, ताकि तपाईँको एब्सेन्समा तपाईँका परिवारले तपाईँको कामहरू ह्यान्डल गर्न सकुन्। यो सामग्री केवल सामान्य जानकारीका लागि प्रस्तुत गरिएको हो। यो कुनै पनि लिगल प्रकारको कानुनी सल्लाह होइन। आफ्नो व्यक्तिगत अवस्था हेरिकन उपयुक्त कानुनी सल्लाहका लागि प्रमाणित कानुनी विज्ञ या योग्य इमिग्रेसन वकिलसँग सम्पर्क गर्नुहोला। I hope यो जानकारी तपाईँहरूलाई काम लाग्छ होला र तपाईँका साथीभाइहरू, आफन्तहरूलाई पनि यो जानकारी सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि के गर्ने कसो गर्ने भन्ने स्थितिमा यसले सहयोग गर्न सक्छ। र अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।